आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी वर्षको एउटा यस्तो विशेष महत्त्वपूर्ण दिनको बारेमा चर्चा गर्छौँ, अक्षय तृतीया। वास्तवमा यस्ता राम्रा दिनहरू प्राप्त गर्नको लागि एक वर्षको प्रतीक्षा गर्नुपर्छ। यस वर्ष विक्रम सम्वत 2082 साल वैशाख महिनाको 17 गते बुधबारको दिन अक्षय तृतीया परिरहेको छ। अक्षय तृतीया भनेको के हो त्यो कुरा हामीले जान्नु जरुरी छ। अक्षय भनेको कुनै पनि क्षय नहुने कुरालाई हामी अक्षय भन्छौँ। त्यसकारण वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि क्षय नभएको अवस्थामा रहँदा अक्षय तृतीया भइरहेको छ। अङ्ग्रेजी अनुसार 2025 अप्रिल 30 तारिकको दिनमा हामी विश्वभरबाट वैशाख 17 गते अक्षय तृतीया मनाउँदैछौँ र यो अक्षय तृतीयाको महत्त्व र यसको विशेषता के छ यस बारेमा हामी चर्चा गर्छौँ र यो अक्षय तृतीयाको दिनमा नभुलिकन गर्नुपर्ने कामहरूको बारेमा चर्चा र परिचर्चा रहन्छ। वैशाखको शुक्ल पक्ष तृतीया तिथिलाई अक्षय तृतीया भनिन्छ र यो तृतीया तिथिको दिनमा हामीले कुनै पनि नयाँ शुभ कामहरू गर्यौँ भने सफलता प्राप्त गर्न सकिन्छ र त्यसको शुभ फल मिल्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। तपाईँ हतारमा हुनुहुन्छ, घर बनाउने, घर सर्ने, त्यसैगरी पसलहरू खोल्ने, कुनै गाडीहरू किन्ने, तपाईँले कुनै पनि चाहिँ आफूलाई चाहिने भौतिक स्रोत साधनहरू किन्ने, गरगहनाहरू किन्ने, केही न केही कुराहरू किन्न चाहनुहुन्छ र नयाँ कामको शुभारम्भ गर्न चाहनुहुन्छ, दिन साइतहरू पाउनु भएको छैन भने अक्षय तृतीयाको दिनमा शुभारम्भ गर्यो भने क्षय हुँदैन, त्यसले चाहिँ शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। त्यसैले तपाईहरूलाई केही कुनै पनि हतारमा गर्नुपर्ने कामहरू छ भने यस दिनमा गर्न सक्नुहुन्छ। यो दिनलाई विशेष दिन किन मानिन्छ भने भगवान तपाईँको चाहिँ शङ्कर र पार्वतीको विवाह भएको विशेष दिनलाई पनि लिन सकिन्छ। यस दिनलाई त्यसैले महत्त्वपूर्ण ठानिएको हुन्छ। यस दिनमा हामीले के के गर्दा शुभफल प्राप्त गर्न सक्छौँ भन्ने कुरा तपाईँको माझमा जानकारी दिन्छु। बिहानको समयमा हामी उठ्ने र बिहानको समयमा स्नानको महत्त्व छ। वस्तुतः वैशाख स्नानको धेरै महत्त्व हुन्छ र बिहानको समयमा नुहाइधुवाई स्नान गरिसकेपछि तपाईँले शुद्ध कपडाहरू धारण गर्ने। यो दिनमा तपाईँले राता, सेता र पहेँला काला लुगाहरूको प्रयोग गर्नु हुँदैन। यस्ता खालका वस्त्र कपडाहरू प्रयोग गर्न सक्नुहुन्छ। नियमित रूपमा हामीले गर्नुपर्ने नित्य पूजाहरू घरमा गर्छौँ र नित्य पूजाहरू हामीले गर्न सक्छौँ र विशेष गरेर यस दिनमा हामीले शिव र पार्वतीसँगको पूजाहरू गर्नु पनि राम्रो र उपयुक्त मानिन्छ। विभिन्न देवीदेवताको, पञ्चायन देवीदेवताको पूजाहरू गर्न सक्छौँ र यस दिनमा यति मात्र नभएर हामीले सातु खाने विशेष दिनको रूपमा पनि अक्षय तृतीयालाई लिने गर्छौँ। यस दिनमा हामीले विशेष गरेर जौबाट बनाएको पिठो सातुको रूपमा हामी प्रयोग गर्छौँ र अन्नको चाहिँ नयाँ अन्नको पनि सुरुवात गर्ने विशेष दिन हुन्छ अक्षय तृतीया। त्यसैले आजको दिन हामीले चाहिँ शरबत पानीको चाहिँ सेवन गर्नु, शरबत पानी अरूलाई पिलाउनु, सातु खुवाउनु पनि शुभ र राम्रो मानिन्छ। त्यसैकारण यो दिनमा भगवानको नाममा तपाईँले चाहिँ सातु चढाइदिन सक्नुहुन्छ, शरबत पानीहरू चढाइदिन सक्नुहुन्छ। तपाईँहरू आफूले पनि तपाईँको शरबत पानी आज खाने विशेष दिन र सातु खाने विशेष दिन रहेको छ। त्यसैले तपाईँले चाहिँ आफूले पनि खानुहोला र अरूलाई पनि खुवाउनुहोला। आजको दिनमा शरबत दान, सातु दानको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले दान पुण्यको लागि पनि यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ। वास्तवमा अक्षय तृतीया भनेको यस्तो विशेष दिन तपाईँ हामीलाई वर्षमा एकपटक आइपुग्छ। यो दिनमा हामीले कुनै पनि कामहरू गऱ्यौँ भने, जस्तै कुनै दुखी गरिबी असहायहरू व्यक्तिहरूलाई दान गऱ्यौँ भने पनि दानबाट पुण्य प्राप्त गर्ने, हामी पापबाट उन्मुक्ति प्राप्त गर्ने विशेष दिनको रूपमा लिन सकिन्छ। हामीले जानी नजानी जीवनमा केही न केही गल्ती गरिरहेका छौँ, केही न केही पाप कर्म गरेको जस्तो आफ्नो मनमा हृदयमा त्यस्तो खालको सोच र विचारहरू आइरहेको छ भने यो दिनमा तपाईँले दुखी गरिबी असहाय व्यक्तिहरूलाई पंखा दान गर्न सक्नुहुन्छ, छाता दान गर्न सक्नुहुन्छ, लट्ठी दान गर्न सक्नुहुन्छ, सातु दान गर्न सक्नुहुन्छ, अन्न दान गरिदिन सक्नुहुन्छ, शरबत पानी दान गरिदिन सक्नुहुन्छ। यी चिजहरू दान गरियो भने पुण्य कमाउन सकिन्छ र अनन्य हामीले गरेका महापाप र गल्तीहरूबाट छुटकारा प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। त्यसरी हामी अगाडि बढ्नुपर्ने हुन्छ र आजको दिनमा ब्रह्मा विष्णु महेश्वर सबै देवी देवताहरूको पूजा गर्नु, मध्याह्नको समयमा पूजा गर्नु शुभ र राम्रो मानिन्छ। र मध्याह्नको समयमा तपाईले बाटामा हिँड्ने बटुवादेखि लिएर दुखी गरिबी असहाय कुनै पनि व्यक्ति, कुनै पनि सर्वसाधारण सबै व्यक्तित्वहरूलाई आजको दिनमा सातो खुवाउनु, सरबत पानीहरू पिलाउनु, स्वागत सत्कार गर्नु पुण्य कमाउन सकिन्छ भन्ने ज्योतिषीय जनविश्वास, धार्मिक जनविश्वास रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामी तपाईलाई भन्न चाहन्छौँ अक्षय तृतीयाको दिनलाई भव्य तरिकाले तपाईले मनाउन सक्नुहुन्छ र यो दिनलाई विशेष शुभ दिनहरू बनाउन सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने राम्रो हुनेछ।